Welcome back. यो भिडियोमा, योभन्दा अगाडिको भिडियोमा हामीले if else अनि सेलेक्ट केस यो दुईटा कुरा पढेको हो। अब त्यस पछाडि कन्डिसनल स्टेटमेन्ट भ्याइयो। अब हामी कन्ट्रोल स्ट्रक्चरभित्रकै अर्को लुप स्टेटमेन्ट पढ्छौँ है। लुप स्टेटमेन्टभित्र चाहिँ के के छ भन्दाखेरि कन्डिसनलमा if else र स्विच केस भए जस्तै लुपमा चाहिँ हामी तिनवटा पढ्छौँ क्युबेसिकमा है। यसमा फर लुप भन्ने छ एउटा, वाइल लुप भन्ने छ एउटा, अर्को चाहिँ do while loop भन्ने छ है। यो तिनवटा कुरा हामी यो भिडियोमा पढ्छौँ। थ्योरी भन्दा पनि म सिधै कोडमा नै एक्सप्लेन गर्न मन लाग्यो। लेट परेन, for I equals to 1 to 10 हो, अनि नेक्स्ट I NECT भएछ, NEXT हुनुपर्ने, नेक्स्ट प्रिन्ट लाइन I, अझ लाइन भन्दा पनि रिपिटेसन I भनेर लेख्छु है म। यस्तो गरेर रिपिटेसन इक्वल्स टु लेखिदिन्छु। यो कोलन र सेमी कोलनले तिमीहरू कन्फ्युज हुन्छ कि भनेर है। यो प्रोग्रामलाई मैले रन गरेँ भने के हुन्छ, repetition equals to 1, repetition equals to 2 गर्दै गर्दै 10सम्म पुग्यो। यहाँ भनेको पनि त्यही हो नि, फर यो आई भन्ने चिजलाई एकचोटि 1, एकचोटि 2, एकचोटि 3 गर्दै गर्दै 10सम्म पुऱ्याउ भन्न खोजेको हो नि यसले। अनि नेक्स्ट I भनेको चाहिँ यो आई सुरुमा 1 राख, त्यसपछि यो लाइनलाई रन गर, त्यसपछि I next गरिदेऊ, अब 1 पछि के हुनुपर्छ त्यो गरिदेऊ भन्न खोजेको है। अब मैले यहाँ चाहिँ धेरै कुराहरू राख्छु। प्रिन्ट हेलो भनेर लेख्छु, प्रिन्ट how are you भनेर लेख्छु, अनि 1 to 10 गर्दिनँ, म 1 to 5 मात्रै गर्छु है। अब मैले यसलाई रन गरेँ भने के हुन्छ, सबैभन्दा पहिला सिएलएस, त्यसपछि आईको भ्यालु। यसलाई कन्ट्रोल स्ट्रक्चर किन भनेको भन्दाखेरि यो रन भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, अनि एन्ड हुनुपर्ने हो। तर नेक्स्ट आईमा पुगेपछि यो घुमेर यहाँ जान्छ क्या, भनेको यो लाइनपछि तल नगइकन फेरि घुमेर माथि जाने भएको भएर यसले पनि नर्मल फ्लोलाई बिगार्यो भन्ने हामीले कन्क्लुजन निकाल्यौँ। नर्मल फ्लोलाई बिगार्यो भन्ने बित्तिकै यो केमा पर्ने रहेछ, कन्ट्रोल स्ट्रक्चरमा पर्ने रहेछ। यहाँबाट घुमेको घुमे घुमेको घुमे है। सुरुमा आईको भ्यालु 1 हुन्छ, अनि त्यसपछि print repetition equals to I, सुरुमा रिपिटेसन इक्वल्स टु यो स्ट्रिङ भयो, जस्ताको तस्तै प्रिन्ट भयो। आई भनेको भेरिएबल हो, अनि यो भेरिएबलमा अहिले आई भनेको 1 भनेर सेभ भएको छ। त्यसो भएको हुनाले रिपिटेसन 1 भनेर देखिने भयो, त्यसपछि हेलो देखिने भयो, how are you देखिने भयो, अनि नेक्स्ट I. अब आईको भ्यालु नेक्स्ट हुनु पर्यो। अघि 1 थियो भनेपछि अब नेक्स्ट के हो, 2 हो नि, भनेपछि अब आईको भ्यालु 2 हुने भयो के। त्यसपछि print repetition equals to 2 भनेर देखिने भयो, फेरि एकचोटि hello how are you print हुने भयो, अनि आई फेरि नेक्स्ट हुने भयो। अब 2बाट पनि नेक्स्ट भनेको के हो, 3 हो, सेम कुरा, फेरि नेक्स्ट 3बाट 4, सेम कुरा, फेरि नेक्स्ट 4बाट 5, सेम कुरा। अब नेक्स्ट के हो, 5बाट पनि नेक्स्ट भनेपछि त 6 भयो। तर हामीले के भनेको थियौँ कम्प्युटरलाई, 1देखि 5सम्म मात्रै जाऊ है भनेर भनेको थियौँ। त्यसो भएपछि आई 6 हुने बित्तिकै अब यो फर्केर यहाँ नगइकन सिधै तलतिर जाने भयो क्या। अब मैले यसलाई रन गरेँ भने यी रिपिटेसन 1मा हेलो र how are you print गर्यो, फेरि आईको भ्यालु अब 1बाट नेक्स्ट भयो भनेको 2 भयो, हेलो र how are you print गर्यो, फेरि नेक्स्ट भयो, 3 भयो, हेलो र how are you print गर्यो। फेरि नेक्स्ट भयो हेलो how are you, फेरि नेक्स्ट हेलो how are you. अब 5बाट पनि नेक्स्ट भयो भने त 6 हुनुपर्ने, तर हामीले कन्डिसन चाहिँ के भनेको छौँ, 1देखि 5सम्म मात्रै जाने भनेर भनेको छौँ। त्यसो भएको हुनाले 1देखि 5 पुगेपछि यो रोकियो है। अब मैले यहाँ बाहिर चाहिँ प्रिन्ट लुप फिनिस्ड भनेर लेखिदिन्छु अनि रन गर्छु। ल हेर, 1 2 3 4 5 चोटि रिपिट भए पछाडि अब चाहिँ लुप फिनिस्ड भन्यो क्या। सुरुमा 1 next, 2 next, 3 next, 4 next, 5, अब चाहिँ नेक्स्ट नहुने तल जाने भनेको लुप फिनिस्ड हो। फर लुप चाहिँ यसरी काम गर्छ के। अब मैले रन गरेर रिजल्ट देखियो जुन हामीले हेरिसक्यौँ है। अब फर लुप पछि के छ? फर लुप पछि वाइल लुप छ क्या हैन। वाइल लुप, फर पनि लुप नै हो, वाइल पनि लुप नै हो, तर यो कस्तो ठाउँमा कुन युज गरिन्छ भन्ने कुरा म अब सिकाउँछु है। सुरुमा CLS, त्यसपछि let want to restart भन्ने कुरालाई चाहिँ म यस भनेर लेख्छु हो। त्यसपछि while want to restart equals to yes, तल गएर वेन्ड, अब वेन्ड होइन कि डब्लु एन्ड हो है यो। अघि थियो नि इफमा चाहिँ इन्ड if गरिन्थ्यो हामीले, सेलेक्टमा इन्ड सेलेक्ट गरिन्थ्यो, त्यसरी नै फरमा फर यहाँनिर भ्याइन्छ भन्नको लागि नेक्स्ट गरिन्थ्यो, अनि वाइलमा चाहिँ के गरिन्छ, डब्लु इन्ड गरिन्छ। डब्लु इन्ड भनेको वाइल इन्ड भन्न खोजेको है, वाइललाई यहाँ पुगेपछि रोक्ने भन्न खोजेको। प्रिन्ट हे भनेर मैले लेख्छु, त्यस पछाडि प्रिन्ट रिपिट भनेर लेख्छु। अझ योभन्दा पनि म अलिकति मिनिङफुल बनाउन गेम स्टार्टेड भनेर लेख्छु, प्लेइङ भनेर लेख्छु, प्रिन्ट गेम ओभर भनेर लेख्छु। अनि त्यसपछि युजरसँग इनपुट माग्छु क्या, input do you want to restart भनेर सोध्छु युजरलाई। अनि युजरलाई चाहिँ अझै मोर इन्फर्मेसन ब्राकेटमा कि यस लेख कि नो लेख भनेर सम्झाइदिन्छु। अनि युजरले दिएको चिजलाई म केमा लगेर स्टोर गर्छु, वान्ट टु रिस्टार्ट भन्ने भेरिएबलमा स्टोर गर्छु। वान्ट टु रिस्टार्ट भन्नेमा स्टोर गर्छु है। अब त्यस पछाडि यहाँनिर प्रिन्ट ओके बाई बाई भनेर लेखिदिन्छु अनि यहाँनिर आएपछि प्रोग्रामलाई एन्ड गरिदिन्छु है। अब यो प्रोग्रामलाई सरर हेर्ने हो भने यहाँ के के कुराहरू छ। सुरुमा CLS यो थाहा छ हामीलाई, त्यसपछि एउटा भेरिएबल बनाएको अनि त्यसमा यस भनेर स्टोर गरेको सेभ गरेको बुझियो। अनि वाइल पछाडि म एउटा कन्डिसन राख्छु, वान्ट टु रिस्टार्ट भन्ने चिज यस छ भने म चाहिँ वाइलभित्रको चिजहरूलाई रन गर्छु, छैन भने गर्दिनँ है। त्यस पछाडि रिपिट गर्छु अनि लास्टमा ओके बाई भनेर गर्छु। Type mismatch, want to restart, यसमा टाइप मिसम्याच किन भन्यो, मैले स्ट्रिङ पढाउँदाखेरि यो कुरा चाहिँ मेन्सन गरेको थिएँ। यदि यो नम्बर हो भने यसमा 1 2 3 हो भने डलर झुन्डाउनु पर्ने थिएन, तर यो नम्बर होइन भने हामीले डलर झुन्डाउनु पर्छ भनेको थिएँ नि। मैले त्यो डलर नझुन्डाइदिनाले टाइप चाहिँ मिलेन, स्ट्रिङ यता छ उता चाहिँ डलर झुन्डाएको छैन भनेर यसले टाइप मिसम्याच भनेर भनिदियो क्या मलाई। अब मैले रन गर्छु, ल हेर, सुरुमा गेम स्टार्ट भयो, युजरले खेल्यो, गेम ओभर भयो, अनि गेम ओभर भएपछि do you want to restart भनेर सोध्यो, मैले यास भनेर इन्टर गरिदिएँ भने फेरि पनि नयाँ गेम स्टार्ट भयो अनि युजरले खेल्यो, गेम ओभर भयो, अनि यसले फेरि सोध्यो do you want to restart भनेर, मैले फेरि पनि यास गरिदिएँ, फेरि पनि गेम सुरु भयो, खेल्यो, गेम ओभर भयो, फेरि पनि do you want to restart भन्यो। अब चाहिँ खेल्दा खेल्दा झ्याउ लाग्यो, नो भनेर लेखिदिएँ अनि यसले मलाई ओके बाई बाई गर्यो। यो बुझ्यो नि कसरी काम भइरहेछ यहाँ। मैले चाहिँ वाइलभित्र वान्ट टु रिस्टार्ट भन्ने भेरिएबल यास छ कि छैन भनेर चेक गरेँ, अनि वाइलले के गर्छ, यो कन्डिसन राख्ने बित्तिकै यो वान्ट टु रिस्टार्ट भन्ने कुरा यास छ भने यो लाइनलाई रन गरेको गरे गरेको गरे गर्छ के भन्न खोजेको। सुरुमा गेम स्टार्ट भनेर देखाउँछ, त्यसपछि प्लेइङ भनेर देखाउँछ, त्यसपछि गेम ओभर भनेर देखाउँछ, अनि त्यसपछि युजरसँग इनपुट माग्छ, अनि त्यसमा मैले म्यासेज के लेखिदिएको छु, do you want to restart भनेर लेखिदिएको छु। एन्सर चाहिँ कि यस कि नोमा टाइप गर भनेर लेखिदिएको छु। अनि युजरले जे टाइप गर्छ त्यो कुरालाई वान्ट टु रिस्टार्टमा लगेर राखिदिएको छु। अब यदि युजरले यस राख्यो भने यो वान्ट टु रिस्टार्ट भन्ने ठाउँमा यस नै भएर बस्छ, अनि while yes want to restart equals to yes, want to restart भन्ने चिज यस छ भने फेरि पनि यो लुपलाई चलाउनु पर्यो, लुपलाई फिनिस गर्नु पाइएन भन्ने कन्सेप्ट भयो। अनि त्यही भएको भएर यो लाइन सिद्धिएपछि डब्लु इन्ड वाइलबाट माथि जानु पर्यो। जब जब युजरले यास भन्छ माथि जान्छ, यास माथि, यास माथि, यास माथि। अनि एकचोटि युजरले नो भने पछाडि चाहिँ, अथवा नो भन्नु पनि परेन, हामीले चाहिँ यास भयो भने मात्रै यसलाई रन गर्ने भनेको छौँ नि। मैले चाहिँ वान टु रिस्टार्ट भन्दा वाइ मात्रै लेखेर इन्टर गरेँ भने पनि ओके बाई भन्छ क्या यसले। किन? किनकि पर्फेक्ट म्याच हुनु पर्यो। युजरले do you want to restart भन्दाखेरि क्यापिटल वाई इएस टाइप गऱ्यो भने बल्ल चाहिँ यो रिस्टार्ट गर्नु पर्यो, होइन भने बाई बाई है। अब मैले यो क्यापिटल why भने नि, मैले चाहिँ यहाँ स्मल why लेखेर यास लेखेको छु। क्युबेसिक अथवा कुनै पनि प्रोग्रामिङमा यो कुरा एकदमै म्याटर गर्छ है। केस सेन्सिटिभ भन्छ क्या यसलाई। स्मल why र क्यापिटल why भनेको फरक फरक चिज हो भनेर पढिन्छ कि हामीले प्रोग्रामिङमा। मैले लेख्न त यास लेखेँ, तर पनि यसले मलाई ओके बाई बाई भनेर लेखिदियो। किन? किनकि हाम्रो एन्सर यो गेम चाहिँ फेरि रिस्टार्ट हुनको लागि कन्डिसन हाम्रो के थियो, युजरले टाइप गरेको चिज वाइइएस, यो यासमा पनि सुरुको why capital अनि दुईटा चाहिँ स्मल हुनु पर्थ्यो। युजरले यास त यास नै हान्यो, तर सुरुको why capital हुनुपर्ने ठाउँमा स्मल हान्यो भनेपछि वान टु रिस्टार्ट याससँग म्याच भएन। कन्डिसन म्याच नभएपछि वाइलले के गर्छ, अब चाहिँ म रन हुँदिनँ बाई बाई भनेर वेन्टपछि सिधै यहाँ माथि नफर्किकन तल फर्किन्छ। अनि यहाँ तल के छ, बाई बाई भनेर लेख भनेर सिकाएको छु, त्यसले त्यही लेख्छ है। यो चाहिँ वाइल लुप। अब अघि फर लुप पनि यस्तै यस्तै थियो, रिपिट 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 हुन्थ्यो, वाइल पनि यस्तै छ, रिपिट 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 हुन्छ। अनि फर हुँदा हुँदै वाइल भन्ने चिज किन बनाएको?
वाइल कस्तो बेलामा युज गर्ने, फर कस्तो बेलामा युज गर्ने, अझै हामीले नपढेको एउटा छ do while, त्यो do while कस्तो बेलामा युज गर्ने। अब म भन्छु फर भनेको चाहिँ हामीलाई फिक्स छ के, यतिदेखि यति स्टेपसम्म जाने। जस्तो कि फरमा के हुन्थ्यो, for I equals to 1 to 10, 1 to 5 भनेर थियो नि। 1 देखि 5 मा पुगेपछि स्टप हुने, कहाँनिर स्टप हुने भन्ने कुरा हामीलाई पहिलेदेखि नै थाहा छ भने हामीले चाहिँ फर युज गर्छौँ। तर कहाँ पुगेपछि स्टप गर्ने कुरा हामीलाई थाहा छैन, किनकि यो त युजरको इनपुटमा डिपेन्ड गर्यो नि त। युजरलाई कति बेला चाहिँ गेम खेल्न मन लाग्छ अनि कुन टाइममा पुगेपछि युजरलाई झ्याउ लाग्छ भन्ने कुरा त स्योर छैन नि त। युजरले कहिलेकाहीँ फर्स्ट गेम खेलेर या आज ब्याड लक भनेर ल आजको दिन बन्द गरेँ म भोलि खेल्छु भनेर सुरुको चोटिमै नो हानिदिन पनि सक्छ। त्यो हानिदियो भने बाई बाई हुन्छ। तर कहिलेकाहीँ आज त मेरो मुड छ, खेलेको खेलै गर्छु, आज दिनभरि खेल्छु भन्ठानेर रिस्टार्ट भन्दाखेरि यास भन्यो, फेरि यास भन्यो, यास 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 भनेको भनै गर्यो भनेको युजरले कहाँ पुगेपछि नो भन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हो, लुपलाई कतिचोटि रिपिट गर्ने भन्ने कुरा पहिले नै थाहा भएको छ भने फर लुप युज गर्नु पर्यो। लुप चाहिँ कतिचोटि रिपिट गर्ने भन्ने हामीलाई थाहा छैन, यो एकदमै अननोन छ भने मैले के गर्नुपर्छ, वाइल युज गर्नुपर्छ। त्यही भएर फर हुँदाहुँदै वाइल पनि चाहिएको है। मैले फेरि पनि रिपिट गरेँ, फर लुप भनेको त्यस्तो बेलामा युज गरिन्छ जति बेला चाहिँ हामीलाई कतिचोटि रिपिट गर्ने भन्ने कुरा पहिले नै थाहा छ। अनि वाइल लुप चाहिँ यस्तो ठाउँमा युज गरिन्छ जहाँ चाहिँ हामीलाई यो लुपलाई मैले कतिचोटि रिपिट गर्नुपर्छ भन्ने कुराको कुनै आइडिया छैन, त्यस्तो बेलामा वाइल युज गर्नुपर्छ। अनि do while चाहिँ कस्तो बेलामा, अब मैले यो माथिको लाइन छ नि let want to restart yes, यसलाई मैले हटाइदिएँ भने के हुन्छ हेरौँ है। यसले मलाई सिधै बाई बाई लेख्यो क्या, सिधै बाई बाई। यो किन भयो भन्दाखेरि सुरुको लाइन सिएसएस अनि त्यसपछि वाइलभित्र वान्ट टु रिस्टार्ट यास छ कि छैन चेक गर्यो। अनि वान्ट टु रिस्टार्ट भन्नेमा त हामीले केही पनि सेभै गरेको छैन नि त, लाइन वानमा सिएलएस छ अनि त्यसपछि सिधै चेक गरेको छ। मैले भनेको थिएँ नि यदि भेरिएबलमा डाटा केही पनि हालेकै छैन भने यसले हामीलाई 0 भनेर दिन्छ भनेर भनेको थिएँ नि। हो, अहिले यो वान टु रिस्टार्ट भन्ने ठाउँमा के पनि डाटा छैन अनि खाली ठाउँ चाहिँ यास हो कि होइन भनेर चेक गरेपछि त के हो त्यसको रिजल्ट, नो। खाली ठाउँ भनेको यास हो भनेर सोद्धाखेरि त कस्तो मिनिङलेस भएन र। खाली ठाउँ याससँग कसरी इक्वल हुन्छ त? खाली ठाउँ भनेको खाली ठाउँसँग इक्वल हुन्छ, याससँग इक्वल हुन्छ हुँदैन। भनेपछि वान टु रिस्टार्ट केही पनि छैन भन्नुको अर्थ फर्स्ट रिपिटेसनमै यो कन्डिसन फल्स हुन गयो। त्यसले गर्दा अनि कन्डिसन फल्स भएपछि लुपको कुनै पनि कुरा रन हुने भएन अनि इन्ड भयो। ओके बाई बाई, यो सबैबाट सिधै यहाँ पुग्यो। अब यो खालको प्रब्लमलाई ओभरकम गर्न के गर्न सकिन्छ? हामीले त गेम खेलेर एकचोटि यास कि नो भनेर सोधेर युजरले नो भन्यो भने बल्ल एक्जिट गर्ने, त्यो हो हामीले खोजेको। तर यसमा चाहिँ प्रब्लम सुरुमा यो वान टु रिस्टार्ट नलेखिदिने बित्तिकै प्रब्लम के भयो, एकचोटि पनि लुप चलेन। हो, यो प्रब्लमलाई ओभरकम गर्नको लागि हामीले do while use गर्छौँ क्या। सुरुमा डु लेख्ने, त्यस पछाडि प्रिन्ट प्लेइङ भनेर लेख्ने, प्रिन्ट गेम ओभर भनेर लेख्ने, अनि इनपुट माग्ने, input do you want to restart भनेर गर्ने, अनि युजरले दिएको चिजलाई कहाँ राख्ने, आर भन्ने ठाउँमा राख्ने है। अब म त्यो 1 2 रिस्टार्ट भनेर एकदमै लामो भेरिएबल मैले लेखिनँ, अहिले मैले सिधै आर मात्रै लेखेँ अनि लुप भनेर लेखेँ है। यसको स्ट्रक्चर चाहिँ यस्तै छ के, डु वाइलमा सुरुमा डु लेख्नुपर्छ अनि त्यसपछि सबै के के राख्नु मन लागेको लुपभित्र त्यो राख्नुपर्छ अनि बल्ल चाहिँ लुप गरेर वाइल कन्डिसन राख्नुपर्छ के। अहिले चाहिँ के भयो, सुरुमै कन्डिसन राखेर अनि बल्ल लुप राख्यौँ। अहिले चाहिँ के भयो, सुरुमा लुप राखेर लास्टमा बल्ल कन्डिसन राख्दैछौँ क्या हामी। लुप अनि वाइल, हामीले युजरले दिएको इनपुटलाई केमा राखेको हो अरे, आरमा राखेको। यो आर भन्ने चिज यास हो भने लुप गर्नु पर्यो, होइन भने गर्नु परेन। Do loop while r equals to yes. यसलाई सुरुमा एकचोटि रन गरिदिइहाल, त्यसपछि आर चाहिँ यस छ भने फेरि पनि माथि जाऊ, यहाँ आऊ, आर चाहिँ यस छ भने फेरि पनि माथि जाऊ। अब यसलाई मैले रन गरेँ भने के हुन्छ, सुरुमा प्लेइङ छ है, अघिको जस्तो भएन। अघि चाहिँ मैले त्यो 1 2 रिस्टार्ट भन्ने लाइन सुरुमा नहुने बित्तिकै खाली चिज यास छ कि छैन भनेर चेक भएको थियो, त्यसले गर्दा सुरुमै फल्स भएको भएर एकचोटि पनि लुप चलेको थिएन। तर do while गरिदिने बित्तिकै के भयो, पहिला डु गर्यो अनि त्यसपछि बल्ल चाहिँ अब रिपिट गर्ने कि नगर्ने भनेर चेक गर्यो क्या। अब मैले यास भनेर लेखेँ, रिपिट हुन्छ कि हुन्न? हुँदैन। किन? ओके, रिपिट नहुनु पर्ने हो तै पनि भयो। किन? ए होइन होइन, ठिकै हो, मैले यो वाइलाई स्मल नै राखेको छु अहिले, मैले यहाँ बिर्सेँ कि क्यापिटल राखेको छु कि भन्ने ठानेर हुँदैन भनेको थिएँ कि अरे, रङ भयो। सुरुमा एकचोटि रन भयो अनि यास लेखेँ भने रन हुँदैन। किन हुँदैन? किनकि मैले त स्मल why हानेको छु अनि चेक हुँदाखेरि केसँग चेक भएको छ? क्यापिटल वाइसँग। यास त यास नै हो, तर सुरुको why capital छ भने बल्ल चाहिँ ओके कन्डिसन is true भन्ने भयो त्यसले, हैन? अनि कन्डिसन ट्रु भयो भने बल्ल घुमेर यहाँ पुग्ने भयो, फेरि सर रन हुने भयो अनि कन्डिसन ट्रु भयो भने फेरि फर्किने भयो। रन कन्डिसन ट्रु फर्कियो, रन कन्डिसन फल्स, अब चाहिँ बाहिर है। लुपहरूले यसरी काम गर्छन्, वाइल र do वाइलले। Do while, while हुँदा हुँदा do while किन बनाएको बुझ्यो नि? वाइलले चाहिँ पहिला कन्डिसन चेक गरेर अनि बल्ल चाहिँ लुपभित्रको काम गर्थ्यो, तर डु वाइलले पहिला डु भनेको पहिला काम गर्छ अनि लास्टमा बल्ल कन्डिसन चेक गर्छ। हामीले चाहिँ लुपहरूलाई यसरी पढिन्छ कि लुपको पनि दुईवटा टाइप हुन्छ, एउटा चाहिँ इन्ट्री कन्ट्रोल, अर्को चाहिँ एक्जिट कन्ट्रोल भनेर पढिन्छ के। इन्ट्री कन्ट्रोल भनेको लुपमा छिर्नुको लागि कन्डिसन टेस्ट भयो, जस्तो कि वाइलमा हुन्छ नि, वाइलमा के हुन्छ, लुपमा छिर्नको लागि कन्डिसन टेस्ट हुन्छ। अनि डु वाइलमा फेरि के हुन्छ, लुपबाट बाहिर निस्किनको लागि कन्डिसन टेस्ट हुन्छ। यहाँ अहिले लुपमा छिर्नको लागि भयो कि बाहिर निस्किनको लागि, यहीँ माथि वाइल हुन्थ्यो भने लुपमा छिर्ने हो कि नछिर्ने हो भन्ने मिनिङ दिन्थ्यो यसले। यहाँ वाइल हुँदाखेरि वाइल सुरुमै रङ भयो भने लुपमा नछिरिकन बाहिर निस्किने भन्ने हुन्थ्यो। तर यसले डु वाइलले चाहिँ के गरेको छ, लुपमा त हामी जसै एकचोटि त जसै छिरिन्छ, अनि अब यहाँनिर चेक हुन्छ लुपबाट बाहिर निस्किने कि ननिस्किने भन्नको लागि चेक हुन्छ। यास भयो भने ननिस्किने, माथि फर्किने भन्ने हुन्छ। इन्ट्री गर्दाखेरि कन्डिसन चेक भयो भने त्यसलाई इन्ट्री कन्ट्रोल भन्नु पर्यो। एक्जिट गर्दाखेरि कन्डिसन चेक भयो भने त्यसलाई एक्जिट कन्ट्रोल भन्नु पर्यो है। Entry control, exit control. अब त्यसपछि स्ट्रिङको कुरा छ।
स्ट्रिङको कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। यो भिडियोमा चाहिँ यति नै।